झरीको मौसम छ, त्यही भएर यो कविता अब सुरु गर्न चाहन्छु। कालो बादल र झरी। मलाई झरी मनपर्छ, मलाई कालो बादल मनपर्छ। कालो बादल पग्लिएपछि झरी पर्छ। मध्यरातको यो चकमन्नतामा झमझम झरिरहेको छ झरी। म झरीको गीत सुनिरहेको छु। झरी परिरहनु, एकनास झरीको गीत सुनिरहनु, जस्तो कि रुखका पातहरूमा, बलेसीमा, पोखरी या तालमा एकनास तप्किरहनु, पोखरीको डिलमा उक्लिएर जोडी भ्यागुताले गीत गाउनु, प्रिय मान्छेको हात समाएर एकान्तमा टहलिनु, सबै दुःखहरू भुलेर आफै भित्र हराउनु, झरी परिरहनु मूल फुट्नु हो, बाँझो खोलिनु हो, खेतका गराहरू भरिएर ताल बन्नु हो, किसानका सपना पौडिने तिनै तालहरूमा। गाभाहरूमा फुल फुलेपछि, फुलहरूले चल्ला कोर्नेपछि बालाहरूमा रहर बहेली खेल्छ, आँखामा खुसी सलबलाउँछ। मलाई झरी खुब मनपर्छ। त्यही झरी हो, त्यही झरी हो जब एकनास झरिरहन्छ छानो चुहेर झुपडीभित्र र भरिन्छन् झरीले वर्षौँ भोका भाँडाकुँडाहरू। जब पस्छ गरिबको बस्तीभित्र र बनाएर जान्छ बस्तीलाई बगर, जब घोप्टिन्छ गरिबको बस्तीमाथि र बनाएर जान्छ बस्तीलाई घाट। नानीहरूका लेख्दा लेख्दै छुटेका अधुरा अक्षरहरू, मैलिएका जामा र फित्ता चुडिएका चप्पल, आमाका छातीमाथि घोप्टिएका नानीहरू, बाबुको ढाडमाथि उत्तानो पल्टिएका पुराना बाकस, जब तैरिँदै जान्छ भेलमाथि, जब तैरिँदै जान्छ भेलमाथि, कम्तीमा एक चरण, मात्र एक चरण सुखको गीत गाउने रहर निलिदिन्छ झरीले। कसैलाई झरी मन पर्दैन, तर झरी मन नपराउनुको कारण यो हुन सक्दैन। मासिक स्रावसँग जोडेर गाली नगर्नु झरीलाई, पोथी कुकुरको रक्तस्रावसँग जोडेर अपमान नगर्नु झरीको। झरीलाई हत्यारा बनाएर लेख्दै नलेख्नु कविता। मलाई मन पर्दैन झरीको भत्सर्ना। झरी समस्या होइन, झरी दुश्मन पनि होइन, झरीले विभेद गरेको छैन। हरेक वर्षा झरी किन पस्छ गरिबकै बस्तीभित्र, किन खस्छ गरिबकै बस्तीमाथि, किन बगाउँछ गरिबकै झुपडी, किन निभाउँछ गरिबकै उज्यालो? हत्यारा सत्ता हो या झरी? झरीले प्रश्न मागेको होइन, झरीले उत्तर खोजेको। धन्यवाद।